ध्रुव सर हजुरले जस्तो यहाँदेखि लाइन कोर्दै तपाईँ यो कोर्नको लागि चाहिँ कमसेकम फर्स्टमा चाहिँ तपाईँले प्लेन चाहिँ पिक गर्नु पर्यो। अब यो लाइनबाट बनाएँ मैले, अफसेट गर्दैछु। अफसेट गर्ने क्रममा यहाँ फेरि पनि के गरेँ भनेपछि एउटा डेटा राखेँ which is 150। बाहिरपट्टि लान लागेको भएर लाइनै कोरेर गर्न मिल्छ त्यो। तपाईँले चाहेपछि रेक्ट्याङ्गल बनाउनु, चाहेपछि लाइनबाट राख्नु, केही फरक परेन। तपाईँ रेक्ट्याङ्गलबाट जानुभयो भने पनि यस rectangle one corner to opposite corner click गर्नु, directly you can do it. यसलाई जेरो डेटा राखिदिनुहोस्, भित्र मात्रै आउँछ। सो यो फेसबाट हामीले कर्निस सेट गर्दाखेरि भयो। अनि यो फिनिस एडिट मोड गरिदिनु, टिक लगाएर भ्याइसकेपछि सबैमा एकैचोटि गर्न पनि मिल्छ। ओके ल, अनि तपाईँले यो सँगसँगै हामीले अस्ति यो माथि टेरेसमा कर्निस सेट गर्ने काम पनि गरेको थियौँ, तर हामीले रेलिङको बारेमा केही भनेको थिएनौँ। यो तपाईँहरूले पहिला चाहिँ फेस पिक प्लेन चाहिँ सेट गर्नु है। पिक प्लेन सेट गऱ्यो भने इजी हुन्छ। जस्तो अहिले मैले यो बनाइरहेको कुरा चाहिँ मैले प्लानबाट पनि कपी गर्न मिल्नुपर्छ, because already we have in ground floor. Copy गरेर यो कर्नरबाट, यो कहाँ छ झ्यालको मोड, यो ठ्याक्कै ठाउँमा चाहिँ लान सक्छु कि सक्दिनँ, मैले मिड पोइन्ट लिएर गएँ भने चाहिँ हुन्छ कि। कपी गरेको एउटा बनाइसकेपछि यो इन्टायर फेसेसहरूमा चाहिँ यही बसोस् भनेर कपी गरेको, यसलाई अर्को ठाउँमा पनि लान मिल्छ। तब त्यसको लागि चाहिँ फेरि के गर्नु पर्यो भन्दा बाहिर लाने, लाएर लगिसकेपछि यसलाई ल्याएर रोटेट गर्न सकिन्छ। रोटेट गर्दा 90 डिग्री रोटेट गर्ने, रोटेट गरेर हजुरले पहिला चाहिँ मुभ गरेर लगेर राख्नु, ट्रायल गर्नु, मिल्दै मिल्दैन यसरी चाहिँ, किनभने प्लेन फरक परिसकेको हुन्छ, गाह्रो पर्न सक्छ। हेर्नु त ठ्याक्कै भेटाइराखेन, एमबी मिड पोइन्ट त लिएँ तर मैले यो मिड पोइन्ट भेटाइरहेको छैन, भनेको मतलब प्लेन फरक पर्छ यसरी। त्यही भएर मिल्यो भने चाहिँ तपाईँको प्लेन फरक नपारिकन ड्र गर्न पायो भने चाहिँ गजब। जस्तो यो फ्लोरभित्र हुँदाखेरि चाहिँ तपाईँको काम गर्नुपर्ने हो खास चाहिँ। मैले रोटेट गरेँ, एक्सिस माथिपट्टि लिएर यसो आरओ सिधा एक्सिस लिनु, अलिक जुम इन गरेर गरे नि हुन्छ, कहिलेकाहीँ टेढोमेढो पनि हुन्छ। एमभी पोइन्ट लिएँ, अब चाहिँ भेटाएँ, सिओ पोइन्ट लिएँ, यस्तो ठाउँ कहाँ छ, यहाँ छ, त्यसपछि अर्को ठाउँ यहाँ छ, यहाँ छ, मिड पोइन्ट भेटाइराख, यो ठाउँमा जानु, यो ठाउँमा जानु। मैले सेम प्याटर्न अहिले वरिपरि फलो गरेँ। मलाई अर्कोतिर चाहिएको छ भने पनि लान सक्छु, जस्तै गरेर कपी गरेँ, बाहिरको पोइन्ट लिन्छु। सो we have multiple कन्स्ट्रेन्टलाई uncheck गर्नु होइन, कन्स्ट्रेन्ट चाहिँ राख्यो भने मिल्दैन। तपाईँहरूले गर्दाखेरि चाहिँ always remember that constraint should be uncheck. के भएको होला यहाँ, राम्रोसित बसेन छ कि एमबी, अब चाहिँ काम गर्छ होला। सिओ स्पेस मिड पोइन्ट लिएँ, यो साइडमा भनेको सारामा राखिदिएँ, सायद बस्यो होला, यिनीहरूमा राखेँ हामीले, मिस्टेक भयो कि भनेर हेर्नु, जुम इन जुम आउट गरेर नि हेर्नु सक्छ। तपाईँ यो पहिलो तला पनि आयो, गडबड भएको त यता त हटाइदिन्छु है, त्यसो भए। अनि अर्को चाहिँ हामी एउटा के गर्छौँ भने यसले आर्किटेक्चरल कोलम राख्ने भन्ने विषयमा केही कुरा गरिरहेछ है, त्यो पनि यसरी राख्थेँ। मतलब L1 मा गएर तपाईँले आफ्नो फ्लोर प्लान हेर्नुभयो भने त्यो देख्न सक्नुहुन्छ। रेभिट गाइडभित्र कोलम, एक्सटर्नल कोलम भनेर देखाएको छ, यसरी हेर्नु, यस्तोवाला कोलमहरू। अब एरेको पार्ट पनि अलिकति सिक्न सकिन्छ यसबाट। हामीले के गर्यौँ भने चाहिँ यसलाई एकछिन है सर, एउटा फोन आयो, एकचोटि रिकभर गरिहालेँ, यसलाई भिडियो पनि पज गरिदिन्छु। मैले भिडियो पनि रिज्युम गरेँ, सरी कल आयो बिचमा इन्टरप्सन भयो। एकचोटि धन्यवाद हजुरहरूलाई एकछिन वेट गरिदिनु भएकोमा, कल आइदियो बिचमा। म एकचोटि अब हामी अघिकैबाट कन्टिन्यू गर्दैछौँ। यहाँनिर चाहिँ कोलुमहरू राख्नु थियो तपाईँलाई। सो कोलुम चाहिँ कुन राख्ने भन्दा आर्किटेक्चरल कोलुम नै हो। तब म यहाँबाट गएर आर्किटेक्चरल आउटसाइड कोलुमहरू राख्ने प्लान गरेँ। सो यसमा चाहिँ अहिले रेक्ट्याङ्गुलर रहेछ, माथिपट्टि 610 डाय भएको होला, अनि यो चाहिँ राख्ने प्लान गरिरहेको छु। डिस्टेन्स चाहिँ मिलाएर राख्दा पनि हुन्छ, 1000 1000 राख्ने भन्ने भनिरहेछ। एउटा बनेपछि अर्को बनाउनु छ भने त तपाईँले एरे गर्न पनि सक्नुहुन्छ, एआर भनेर थिचेर होइन। सेन्ट्रल पोइन्टबाट यो लास्टवाला टार्गेट गरे हुन्छ। लास्ट भनेको यतातिर कतै राखिएला, जस्तै इक्जाम्पलको लागि यतातिर होला। अनि कतिवटा नम्बर चाहिने भन्दा त्यहाँ चारवटा नम्बर छ क्या, अघि हेरे अनुसार चाहिँ चारवटा है, दुईवटामै झरेछ त, 4 राखिदिएँ मैले। यहाँनिर नम्बर चारवटा भयो। अब हजुरले यतापट्टि काउन्ट गऱ्यो भने चाहिँ त्यता चाहिँ कतिवटा छ त होइन, त्यो पनि एकचोटि हेरिदिइहालौँ न। त्यता काउन्ट गऱ्यो भने 1 2 3 4 5 6 7 8, जो सुरुको भन्दा बाहेक 7वटा रहेछ। त्यही भएर यसकै जस्तो ठुल्ठुलो ग्यापमा चाहिँ राख्नु पर्दैन, 1000 1000 म्यानेज भयो होला त्यो लगभग लगभग हामीले राखेको। अनि यसलाई चाहिँ सिओ प्रेस गरेर एरे गर्छौँ क्या अरे, अहिले एरे गरिदिउँ। एआर प्रेस गरेर यो पोइन्टलाई लिएर सबभन्दा तल यतातिर लगेर राखेँ। राखिसकेपछि नम्बरमा चाहिँ मैले कतिवटा राखेँ भन्दाखेरि तपाईँको 7वटा राखेँ। यहाँनिर गएँ 7 इन्टर है, 1 2 3 4 5 6 7, एउटा पुग्यो भने चाहिँ 8वटै बनाइदिएँ है त, 8 भयो टोटल। हेर्नु है, 1 2 3 4 5 6 7 8। यसले भनेको जस्तो तरिका राख्नुपर्छ भने भएन, तर जस नम्बर चाहिँ काउन्ट गरेर पुर्याइदिनु, डिस्टेन्स वाइज चाहिँ त्यसरी हजुरले मिलाउँदा नि हुन्छ। माथिको यसरी सेलेक्सन गर्दाखेरि चाहिँ तपाईँको कन्ट्रोल थिचेर बस्नु, जब चाहिँ सेलेक्सन पाउनुहुन्छ, नत्र एउटा सेलेक्सन गरेर अर्को सेलेक्सन गर्दा एउटा छोडिसकेका हुन्छ है। यसमा यो लेभल चाहिँ मिल्यो कि मिलेन, मैले डिपिसी लेभल त देखेँ यहाँ, फर्स्ट फ्लोर चाहिँ अट्याच भयो कि भएन, के कस्तो भयो एकचोटि 3Dबाट अब्जर्भ गरौँ थोरै। त्यो पिलरहरू आएर बसेको छ, ठिकै छ, not bad होइन। अटो एडजस्टेबल रहेछ कि यो कलम, नत्र यस्तो ठ्याक्कै लेभल छैन भने चाहिँ नहुन पनि सक्छ। जस्तो हामीले इलेभेसनबाट हेर्छौँ, तब यो अर्को साइडबाट हेरौँ, नर्थबाट हेर्दा देखिन्छ होला। यसरी ठ्याक्कै अट्याच भएको छ because of that level to this level, this is DPC level. यतातिरको चाहिँ अनचेक गरेर हटाइदिन्छु म, अर्को साइडतिर लेखाउँला भनेर। अर्को साइडतिर पनि लेखाएर हिँड्छु, लेख्न मिल्छ। डिपिसीबाट पहिलो तलासम्म राखेको यो 3D वाला। सो तपाईँले आर्किटेक्चरल कोलमहरू आउटसाइड अफ that faces तपाईँले डेभलप गर्नुभयो यसरी। अब तपाईँले यस्तै सानसानो कुराहरू हुन्छन् कि, जस्तो पहिलो टास्क हामी के गर्न सक्छौँ भने आज यहाँनिर रेलिङ लगाउन सक्छौँ। त्योभन्दा माथिल्लो तलामा पनि हामीले रेलिङ लगाउन सक्छौँ। इन केस यहाँ रेलिङ लगाउनु पर्यो भने कसरी लगाउने त्यो टास्कहरू गरौँ एकचोटि। अनि कर्टेन ग्रिड सिस्टमहरू टार्गेट गर्नु, प्लान गर्नु मन लाग्छ भने हजुरले प्लान गर्नु हजुरको चोइसमा है। जस्तै यस्तै सेलेक्ट गर्यो, वालमा गयो, तल गयो, तपाईँले कर्टेन ग्रिडमा स्टोर फ्रन्ट राख्यो भने चाहिँ उसकै डिजाइन बस्छ, नत्र स्ट्रक्चरल ग्लेजिङ राखेपछि पनि अनि हामीले आफूले ठाउँ भर्न मिल्छ, मुलियन मात्र सेट गरे हुन्छ। त्यसको लागि ग्रिड फेस गर्न नि मिल्छ। आर्किटेक्चरमा जानु, त्यो भित्र गएर एउटा कर्टेन ग्रिड भन्ने हुन्छ, सेन्टरमा राखे भइहाल्यो। जस फरक फरक सिस्टम टार्गेट गर्दा हुन्छ। अल सेगमेन्ट ठिकै छ, आर्किटेक्चरभित्र मुलियन भन्ने छ। तपाईँले ग्रिड सिलेक्ट गर्दाखेरि अटोमेटिक त्यसमा सेक्सन कन्भर्जन गरिदिन्छ। सेक्सनको साइजहरू यतापट्टि साइडमा रेक्टेङ्गुलर मुलियन भनेर लेखा हुन्छ, you can change that. अनि अर्को कुरा चाहिँ तपाईँलाई के लाग्न सक्छ भने सर यो त वालमाथि हुनुपर्ने होइन र भनेर लाग्न सक्छ। हो, तपाईँले राख्न सक्नुहुन्छ वाल बनाएर। वाल चाहिँ छुट्टै बनाउनुपर्छ, त्यसको लागि छुट्टै प्रपर्टी भएको वाल बनाउनुपर्छ। मैले ठ्याक्कै सिलेक्सन गर्न खोजिरहेको यहाँ भेटाइनँ, मुलियनमा गएँ, सिलेक्सन ब्लू कलरको हाइलाइट गऱ्यो भने हुन्थ्यो। ए यतातिर अलिअलि देखि बेला बेला भेटाइन्छ, त्यो पनि होला। त्यस्तो जो सबै कुनामा हामीले राखिदियौँ। ग्राउन्ड फ्लोर यसरी बन्छ भने फर्स्ट फ्लोर पनि बनाउन सकिन्छ। अनि फर्स्ट फ्लोरको यसलाई डिलिट गरेर ग्राउन्ड फ्लोरको यो वाललाई सिलेक्ट गरेर तपाईँले कपी गरेर है, कपी एज क्लिपबोर्ड पेस्टमा गएर अलाइन टु सेलेक्टेड लेभल गरेर फर्स्ट फ्लोरमा लगेर सेभ गर्नु। सो यसरी हुन्छ, हेर्नुहोस् त। अब एउटा रेलिङ हालिहालौँ है। रेलिङ हाल्ने क्रममा हामीले सबसे पहिला के गर्यौँ त, पाथै पिक गर्ने भएको कारणले टप भ्यूसँग खेल खेलिरहनुपर्छ। So actually what I mean, so सबसे पहिला चाहिँ आर्किटेक्चरभित्र यहाँभित्र गएर मोडल इन प्लेसमा गएँ। So first I mean here in case works select गरेँ। फेरि पनि तपाईँ नाम पनि लेख्न मिल्छ है, रेलिङ हो भनेर। ओके गरेँ र तपाईँले आफूले यसमा भने स्विप प्रयोग गर्दा हुन्छ। स्विपभित्र पिक पाथ गरेर तपाईँले त्यो पाथ पिक गर्न सक्नुहुन्छ। हेर्नुहोस् है, मेबी मैले पिक गरेको पाथहरू गलत हुन सक्ने भएकोले अहिले दौडिने पाथ भनौँ न, पिक गर्दा एजमा छ, रेलिङ चाहिँ सेन्टरबाट दौडिनुपर्छ। सो त्यो भएर त्यसलाई अलिकति मिलाउनु पर्छ। So actually what I mean, तपाईँ टप भ्यूबाट जानु है, टप भ्यूबाट गएर यसलाई सेन्टरमा लग्नु, एमभी प्रेस गरेँ होइन, यहाँबाट अलिकति बाहिरतिर सेन्टरतिर आयो। So that is not perfect one, but I am trying MV 1 second. यहाँबाट पनि सेन्टरतिर लग्यौँ। सो त्यो लगत्तै यसको पनि फेसमा भएको कुरालाई सेन्टरतिर लग्यौँ। तपाईँले एउटा काम गर्नको लागि you have lot of process, मतलब कमसेकम 3वटा 2वटा 4वटा मेथडहरू हुन्छन् कि एउटा काम गर्नलाई। कुन चाहिँ ठिक लाग्छ तपाईँले त्यही गर्नु पछि गएर। यो एउटा वे अफ थिङ्किङ भयो। सो सेकेन्ड is okay गरिदिएँ। गरिसकेपछि तपाईँ कतिजनाले क्रिएट प्रोफाइलहरू गर्नुभएको छैन, यो एडिट प्रोफाइलमा जानु। अहिले मलाई यदि त्यो रेलिङ रेक्ट्याङ्गुलर राख्नु छ भने या सर्कुलर राख्नु छ भने, अहिले तपाईँले कति बक्स स्टाइल मिक्स गरेको कारणले रेक्ट्याङ्गुलर राख्छु भनेर राख्न पाइयो। त्यो ठाउँ भनेको यहाँ छ, यसमा यहाँबाट तपाईँले यो ठाउँबाट टार्गेट गर्न सक्छ। जस्तो लाइन कोरौँ, लाइन कोरेर पहिला यो पोइन्टबाट यतातिर माथितिरै जाऊँ न त। मलाई 2 इन्चको बनाउनु छ भने मैले 25 mm माथि गएँ, यतातिर मैले 25 गएँ। सिम्पली त्यही कुरा तलतिर यता पनि 25 गएँ र यो डिरेक्सनमा मैले 25 गएँ। अब भने मैले रेक्ट्याङ्गल अब्जेक्ट चाहिँ यसमा बनाउन सक्छु। This is our center. उसले भन्छ तपाईँले ओभरल्याप गर्न मिल्दैन, त्यही भएर ओभरल्याप डेटा छ भने डिलिट गर्नु। हेरेर हेर्नु है, त्यो ओभरल्याप छ भने काम गर्न सकिँदैन। हेर्नुहोस् त, मतलब त्यो प्रोसेस चाहिँ अगाडि बढ्दैन। So we have that cross section. अनि यसमा टिक लगाइदिनु तपाईँले, हो। टिक लगाएपछि यसमा फिनिस एडिट मोड गरिदिनुहोस्। पाइप चाहिँ बस्यो। I don't know level मैले कहाँ राखेँ यो होइन, यो लेभल यहीँ आएको हुनसक्छ। फिनिस एडिट मोड गरिदिएँ। तपाईँ यो यसको लेभल अलिकति डाउन भयो। सो एक्चुली अहिले मैले कहाँ गएँ भन्दाखेरि फ्रन्टमा आएँ। लेभललाई अलिकति अप गर्नको लागि भनेर एमभी प्रेस गरेँ। यो 6 इन्च 8 इन्च जति हुन्छ तपाईँले यो माथि राख्न सक्नुहुन्छ। भर्टिकल रेलिङ पनि प्रोभाइड गर्न सक्नुहुन्छ। यसरी 2 इन्चको एउटा रेलिङ बनाएँ। And if you want to change that material, edit in प्लेसमा जानु, सेलेक्ट गर्नु, क्याटेगोरी यतातिर आउँछ, अस्तितिर जस्तो भएन, क्याटेगोरी यहाँ बाहिर आउँछ। त्यहाँ बाहिरबाट तपाईँले अब भित्र जान मिल्छ। सो I need metal अर्थात् स्टिलको चाहिन्छ मलाई भने यो स्टिलको यतातिर स्टेनलेस स्टिल आयो अप्लायन्सेस। तर यो चिज रेभिटबाट ल्याएको कारणले यो मलाई लाग्छ कि उसमा चाहिँ इन्स्केपमा देख्दैन, मतलब latest version has that versatility त्यो अर्कै छ, फेरि यो देखिरहेको हुँदैन, मतलब त्यो लाइभ सिन्क्रोनाइज गर्दैन न, त्यस्तो नगरे चाहिँ हामीलाई अलिकति समस्या हुन जान्छ। त्यसले गर्दा हामी भएसम्म चाहिँ यस्तो मेटेरियलहरू मिल्छ भने चाहिँ हामीले इन्स्केपकै प्रयोग गर्दा बेटर होला यसको लागि।
हुन त प्रायः जस्तो लुमिनको रेन्डरिङ गरिराख्नु भएको छ भने लुमिनबाटै गरिन्छ, भिरे गरिरहनु भएको छ भने भिरेकै मेटेरियल प्रयोग गरिन्छ, because they have already preset मेटेरियल्सहरू। त्यो अब म यहाँ हेर्नलाई हेर्छु कतिको हुन्छ, हेरौँ है त। केही थिचेर गएँ। So I don't think so यो चेन्ज भइसकेको छैन। यिनीहरू त हामीले उसो इन्स्केपबाट ल्याएको हो, त्यो रेलिङहरू पनि चेन्ज गर्नुपर्ने रहेछ। के गर्दा बेटर हुन्छ त सर भनेर तपाईँले मनमा लाग्न सक्छ। इन्स्केपमा जानु पहिला मेटेरियल लाइब्रेरी भन्नुहुन्छ, त्यहाँबाट गएर त्यसको स्टिलवाला प्रयोग गरे हुन्छ कि त्यहाँ मेटल भन्ने पाउँछ, कतातिर छ त्यहाँ। त्यहाँ गइसकेपछि एउटा मेटलवाला फिनिसिङ दिनेवाला त्यहाँ धेरैवटा रहेछ, हेर्ने कुन चाहिँ सुट गर्छ आफूलाई। यो धेरै लोडिङमा टाइम लाग्यो, नेट चाहिँ अलिक फास्ट हुनुपर्ने देखिन्छ। अहिले मैले एल्युमिनियम स्टेनलेस स्टिल भनेर यो आएको रहेछ, यसलाई लिन्छु नि त, एल्युमिनियम 01 है। अब हजुरले यो सम्झिनु भयो भने चाहिँ कस्तो हुन्छ, फर्स्ट सिलेक्ट that member, त्यसपछि कहाँ जानुहुन्छ भने एडिट इन प्लेसमा, अनि त्यसपछि गएर यसलाई सिलेक्ट गर्नुहुन्छ, अनि यहाँ क्याटेगोरिजमा आयो मेटेरियल भन्ने आउँछ क्याटेगोरिजमा, त्यहाँ चाहिँ एल्युमिनियम छान्नु पऱ्यो कि एल्युमिनियम हेर्नु चाहिँ भेटाउनु 01 स्टेनलेस स्टिल, त्यो चाहिँ हामीले उताबाट मगाएको भयो। यस्तो रहेछ अपिरियन्सेस हो कि होइन, अनि यो अपिरियन्स चाहिँ कस्तो देखिरहेको, रेबिटमा राम्रो नदेखा होला, नत्र पछि रिफ्लेक्टिभिटीहरू चेन्ज गर्नलाई यहाँ ठाउँ पनि उसले दिएको छैन, सबै ब्लर गरेर राखेको छ। अब यहाँ कस्तो देख्छ हेरौँ न, यहाँनिर गएर फिनिस गरिदिएँ मैले, चेन्ज भयो भनेर आयो। यहाँ चाहिँ ठिकठाकै देखिँदो रहेछ, यो त क्लियर कोटै आइदिएर भने हेर्नु ठिक्कै टल्केछ। अब त्यो यहीँबाट चेन्ज गर्नु मिल्छ, यसको मेटेरियलहरू चाहिँ फेरि इन्स्केपबाट पनि चेन्ज गर्न मिल्छ क्या। इन्स्केपको पनि मेटेरियल लाइब्रेरी हुन्छ नि, के अरे एडिट लाइब्रेरी हुन्छ क्या इन्स्केपभित्र। इन्स्केपभित्रको एडिट लाइब्रेरी the material editor भनौँ न यहाँ छ, त्यहाँबाट त्यसको चेन्ज गर्नु पछि भनौँला। यहाँ आइसकेको छ है। अब यसलाई क्लियर कोड गरेर राखिदिन्छु अहिले म तपाईँलाई। अहिले भन्दाखेरि त यो कति क्लियर नहोला, पछि म मेटेरियल सेटिङको बारेमा भनौँला, त्यसपछि अलिक धेरै थाहा हुन्छ। त्यो टल्केको थियो, टल्केको मेटेरियल्सहरू चाहिँ गयो। अब यो ठिक लाग्दैन भने पछि चेन्ज गरौँला। अहिले हामी चाहिँ यो जे छ त्यसैमा छोडिदिन्छौँ। स्टिल आएको छ, फुल्ली स्टिल। अब यो लेभलमा अलिक चाहिन्न होला भने चाहिँ त्यसलाई घटाउन मिल्छ। अनि यो भर्टिकल पोस्टहरू बनाउनु सक्नुहुन्छ तपाईँले। भर्टिकल पोस्टहरू बनाउनु खासै समस्या छैन, एकचोटि हजुर सेल्फ ट्रायल गर्नु। मैले एउटा रेलिङको डेमो दिएँ, हजुरले बाँकी रेलिङ आफै हालेर हेर्नु कस्तो लाग्छ, त्यसपछि फेरि हेरौँला। अनि दोस्रो पार्ट चाहिँ तपाईँले यस्तो रेलिङ भर्टिकलहरू बनाउन चाहनुहुन्छ भने जहाँ पनि बनाउन सक्नुहुन्छ कि wherever. So actually what I mean, यो भनेको अहिले फ्रन्ट पार्ट भनेको चाहिँ साउथतिर पर्दो रहेछ होइन, साउथ फेसेसहरू भनेको मतलब मसँग एउटा प्लान छ, प्लानको साउथ फेसेसमा यतातिर मैले पाइपिङहरूको स्टिलको पाइपहरू राख्न मन लाग्यो अरे होइन, भनेपछि मैले के गर्न मिल्छ, यहाँनिर जानु, फेरि पनि मोडल इन प्लेस होइन, यहाँनिर गएर जेनेरिक गए हुन्छ हजुर सुरुमा, तलतिर जानु generic model, okay. So top view target गर्नु पर्यो। सो टप भ्यू टार्गेट गर्दा एक्सट्रक्सन is okay, यसले टप भ्यू पनि बनाउँछ, फ्रन्ट भ्यूबाट अथवा एलिभेसनबाट पनि बनाउँछ, सेक्सनबाट पनि यसले 3D बनाउँछ। क्रस सेक्सनबाट बनाउने चाहिँ यिनीहरू हो क्या, यिनीहरू यसले पनि टप भ्यूबाट बनाउँछ। If there is different cross section एउटा सिङ्गल अब्जेक्टभित्र त्यसमा यो प्रयोग गर्ने, नत्र सबैमा तपाईँले क्रस सेक्सन हो यिनीहरू प्रयोग गर्ने एक्सट्रक्सन। अहिलेको लागि म डेप्थ दिँदाखेरि चाहिँ 150 होइन, मैले 6000 जतिको डेप्थ दिन्छु, 3000 छ नि एक फ्लोरको हाइट, यसरी यहाँ चाहिँ 6000 दिनुपर्ने, यहाँ 6000। त्यसपछि मैले सर्कुलर पाइप हाल्ने भन्ने विचार गरेँ, which is called यसको ठिक बाहिरपट्टि 2 इन्च 3 इन्चको जति हुन्छ। रोशन सरको नेट एकदम डिस्टर्बेन्स छ। यहाँ जाउँ, 25 त्यहाँ 75 भनेपछि लगभग लगभग 80कै बनाए पनि केही फरक नपर्ला, 75 हालिदिउँ न त।
अनि यसलाई यो धेरैवटा बनाउन मिल्छ अहिले नै। हुन त यसमा एरे गर्न भित्र अप्सन दिँदैन है, यो फ्यामिलीभित्र कपी गरेर चाहिँ बनाउनु पर्ला। ठ्याक्कै ग्याप चाहिँ थाहा भएन, तर ऱ्यान्डमली लगेर यत्तिकै राखिदिँदैछु म। अब यसरी बनाएँ। अनि यो एक साइडमा भए फेरि अर्को साइडमा चाहिँ मैले कपी गरिदिन्छु। यो साइडतिर स्टिलको पाइप हाल्न लागेको हो कि यो खास केही पनि होइन, पार्ट अफ डिजाइन त हो, तर त्यस्तै ठाउँमा मात्रै प्रयोग गर्नुपर्छ है। डिजाइनको थिम टोटल्ली बुझ्यो भने अनि प्रयोग गर्ने हो। हेर्नुहोस् त, मैले त्यो झ्यालको बाहिर बाहिर स्टिलको भर्टिकल पाइप चाहिँ एज अ डिजाइनको रूपमा प्रयोग गर्ने भनेर गरेँ, तर मोरओभर चाहिँ सर्कुलर भन्दा नि रेक्टेङ्गुलर प्रयोग गऱ्यो भने अलिकति मोर सुइटेबल हुन्थ्यो, अरू डिजाइनसँग अलाइन हुन्थ्यो क्या हाम्रो। यो बनाइदिएँ कि। अब यसको पनि त्यही हुन्छ होइन। अहिले फिनिस एडिट मोड छ, सिलेक्ट गरेपछि एडिट इन प्लेस भन्ने आउँछ। सिलेक्ट गरेपछि यहाँ क्याटेगोरी भन्ने आउँछ, तलतिर हेर्नु त मेटेरियल क्याटेगोरी, अनि which is called aluminium 01 stainless steel finish edit mode. So finally तपाईँले बाहिरबाट यो स्टिल भइसकेको छ, यो ढङ्गले चलाउन सक्नुहुन्छ है। So from the top view, from side view, from sections or somewhere, यता कताबाट के गर्ने भन्ने कुरा चाहिँ हजुरले गर्नुपर्छ है कुनै पनि अब्जेक्ट बनाउँदाखेरि। यो एउटा पाटो हुनसक्छ। अब अरू तपाईँले फ्यामिली खेलाउँदै जाँदाखेरि धेरैवटा फ्यामिलीहरू छ, यता त वाल हाल्नु पऱ्यो है पहिलो तलामा, फेरि झ्यालै हाल्नु पऱ्यो नि त। फर्स्ट फ्लोर बाहिर निस्किने ठाउँमा ढोका, झ्याल ढोका, यो त चाहिएला चाहिनलाई होइन, एउटा कपी गरेर राखिदिँदा नि हुन्छ होला। डिआर डोर भनेर होइन, डोर चाहिँ ठुलोवाला डोर हालिदिन्छु अहिले म, सानोवाला हाले पनि हुन्छ नि त, यसमा त एक्जिटवाला त हो। 24 भित्रपट्टि नै खोल्ने बनाएँ यो कुनामा डोर एउटा, अनि विन्डोको लागि डब्लुएन विन्डो एउटा, किन खाली राख्नु भनेर के त्यताबाट बाहिर टेरेसमा निस्किनको लागि ठाउँ बनाइदिएको मैले। यस्तो कुरा आयो। तपाईँले यो सँगसँगै तपाईँको मनमा के कुरा होला भन्दा यो घरभित्र चाहिँ सर कहाँबाट छिर्ने होइन, कहाँदेखि छिर्ने होला भन्ने प्लानमा कुरा भइरह होला। मलाई के लागिरहेछ नि, यहाँ भर्याङ छ है, यताबाट छिर्ने बनाइदिनुहोस्, ठुलो डोर चाहिँ बनाइदिनु, ठुलो ढोका, सानो भन्दा पनि ठुलो, 1.7 1.8 मिटर 2100को यस्तो बनाइदिन्छु। भित्र खोल्ने बनाउनु है, यस्तो बनायो यहाँ भयो होइन। यो चाहिँ इस्ट हो क्या, इस्ट फेस होइन, इस्टमा आइसक्यो होला क्या त्यो ढोका होइन। अब तपाईँलाई मनमा एउटा क्वेसन पक्का पऱ्यो होला, यो डिपिसी लेभलमा चढ्न जाँदाखेरि सिडी बनाउनु पर्यो मैले यो एरियामा, तपाईँ यहाँ सिडी कसरी बनाउने त? अब मलाई लाग्छ यो ढोका यत्रो ठुलो भएको भएर ल्यान्डिङ त बनाउनु परिहाल्यो, ल्यान्डिङ अलिकति अझै यता थप्नुपर्ने रहेछ। त्यही भएर L1मा गएर यो एरियामा गएर यो एरियामा ल्यान्डिङ हल्का ठुलो बनाउँदा हुन्छ, यो ढोकाभन्दा कमसेकम बाहिर। जस्तो एडिट बाउन्ड्री गरेँ, यसलाई अफसेट गरिदिन्छु है त, जस्तै अझै 1 मिटर उतातिर जाने भनेर यहाँबाट गयो भने करिब करिब पनि पुग्छ। अनि ट्रिम एक्सटेन्डमा यो दुईवटा जोडिदिए भइहाल्यो, यो हटाइदिँदा भइहाल्यो, डिलिट गरिदिनु, टिआर थिच्नु, ट्रिम एक्सटेन्ड गर्नु, यो पनि सकियो होइन। यो एरिया भएन। तर यहाँ आउनलाई पनि त सिँढी त चढ्न पऱ्यो नि त होइन। सिँढी कस्तो चढ्ने, कुन डिजाइनको चढ्ने होइन, तपाईँले मोडल लाइनबाट आफूले लाइन कोरेर गर्दा नि हुन्छ। जस्तो सिँढी यहाँबाट होइन कमसेकम 250 mm त चाहिहाल्यो, 300 नै राखिदिन्छ है, यो बाहिरको हो नि त। अनि यहाँबाट पनि गएँ होइन, त्यसपछि फेरि अझ बाहिर गएँ, त्यो पनि 300 नै भइहाल्यो, 300। यो यहाँ आएर यहाँ बन्द गरेँ, कमसेकम तिनवटा चाहियो। यो कन्ट्रोल थिच्यो भने कपी गर्दाखेरि यो सजिलो पनि बनाइदिन्छ। यस्तो सिँढी यसरी चढ्छु भनेर सोच्यो, होइन सर म त यता कर्भ सर बनाएर चढ्छु भनेर प्लान गरेको थिएँ, हो त्यो बनाउन सकिन्छ, त्यही अनुसार टार्गेट गर्नु पर्यो। अनि वा यस्तो यहाँबाट लिएर यस्तो खालको डिजाइनको कर्भहरू बनाउन चाहनुहुन्छ भने पनि त्यो पनि बनाउन सकिन्छ, टप भ्यूबाट इजिली बनाउन सकिन्छ। तर पहिला तपाईँले कि मोडल लाइनबाट बनाउनु कि अटोक्याडबाट बनाउनु, यसरी ल्याएर एउटा ड्राफ्ट सेटअप चाहिँ पहिला रेडी गर्नु। अब मलाई यस्तो छ भने मैले यहाँ बनाउनु पनि पर्दैन क्या, किन भन्दाखेरि यो नबनाए पनि हुन्छ, बनाए नि हुन्छ, क्रस सेक्सन ट्रायल गरेर गऱ्यो भने सजिलै भइहाल्छ। जस्तो यो सिडी बनाउनु छ भने सो एउटा उपाय यो टप भ्यूबाट बनाउने हो। टप भ्यूमा त मेबी धेरैवटा डिजाइनहरू हुनसक्छ नि त। मोडल लाइनै ड्र गर्ने बेलामा मोडल लाइनभित्र नै कति धेरै डिजाइनहरू गर्न सकिन्छ नि त, हामीले आर्कहरू बनाउनु मिल्छ होइन, गर्न सक्छ नि त, हामीले कर्भहरू बनाउन सक्छ, हामीले आफैले सेट गर्न सक्छ। र जस्तो यो एरियामा पनि तपाईँले केही केही चिजहरू ट्रायल गर्न सक्छ। जस्तो यो मिड पोइन्टहरू होला नि, यताबाट मिड पोइन्टदेखि लिएर यहाँसम्म स्टार्ट इनबाट के ट्रायल गर्न सक्छ। यो एरिया चाहिँ हामीले यसरी लाने भनेर टार्गेट ट्रायल गर्न सक्छ। अफसेट गर्दाखेरि तपाईँले माथिबाट गएर टार्गेट गर्दाखेरि मोडिफाईभित्र यो अफसेट ट्रायल गर्दा भइहाल्यो होइन। त्यसपछि कति थियो अरे 300 एमएमको 300 एमएमको भित्रपट्टि ट्रायल फर्स्ट सेकेन्ड, त चाहिँ त्यो जोड्न चाहिँ यो के यसरी सार्नु होइन, ठ्याक्कै हुनुपर्छ, नत्र मिल्दैन है, मान्दै मान्दैन पछि गएर। अब अहिलेलाई त केही छैन, यो तपाईँले यो यसो एक्सटेन्ड गरेर लाँदा पनि हुन्छ, त्यो फेसमा बसिहाल्छ। इन्क्लोज नभइकन यो काम केही हुनेवाला छैन। यो पुरै एरिया ल्यान्डिङ बनाइदिन्छु भन्दा नि मिल्छ मिल्नलाई। तपाईँले जे पनि डिजाइन पहिला चाहिँ यहाँ तयार गर्नु है, नत्र होइन म यहाँ तयार गर्दिनँ भन्नुहुन्छ भने कन्डिसन अलग हुनसक्छ। जस्तै 3D गइयो, हेर्नु है के गरियो भनेपछि यहाँबाट क्रस सेक्सन बनाएर मलाई ड्राइभ गर्दै लानु छ। So first of all what I do is architecture, यहाँभित्र गएर मोडल इन प्लेस, त्यसपछि ल मानिलियो केस वर्क्स, त्यसपछि ओके, त्यसपछि गएर स्विप, अनि त्यसपछि गएर पिक पाथ, पाथ त यहाँदेखि छ, यहाँदेखि छ, सिडी सबैतिर बनाउने टार्गेट गरियो, त्यसपछि ओके, त्यसपछि एडिट प्रोफाइल, त्यसपछि गएर यहाँबाट गएर बनाउनु, जस्तै गरेर यहाँबाट बाहिर आएँ which is 300 at first, यहाँबाट गइयो होइन, तल गइयो। त्यसमा चाहिँ मैले 100 450 राखेको छु होइन, 3 भाग लाउँदाखेरि कति हुन्छ 450, 150 हुन्छ होइन। यहाँबाट तल यसरी यतापट्टि 300, त्यसपछि तलपट्टि 150, फेरि यतापट्टि 300, हेर्नुहोस् त क्रस सेक्सन बनाएको त हो नि, फेरि यता 150, सर यो यहाँ ल्याएर यहाँ बन्द भयो, यहाँबाट लिएर यहाँ बन्द भयो, यो क्रस सेक्सन हो। अलरेडी पाथ दिइसकेको कारणले पुराको पुरा सेटअपमा यो सुई सुई घुम्छ। हेर्नुहोस् त सिडी बन्यो। तपाईँलाई टप भ्यूबाट बनाउन मन लाग्यो भने टप भ्यूबाट, तर फ्यामिलीबाट बनाउनु यस्तो जति पनि अलिकति सेपभन्दा आउट सेपमा गयो भने यो चाहिँ मैले फ्लोरमा फ्लोरबाट मैले बनाउन सक्दैन क्या। यसमा फ्लोरमा मतलब यतिको डेप्थ हुँदैन। फ्लोरमा बनाइहालेँ भने मैले के गर्नुपर्छ, दुःख गरेर एउटा पिस अर्को पिस अर्को पिस गरेर बनाउनुपर्छ, जुन चाहिँ मलाई समस्या भयो। मैले यो एक सर्टमै बनाउन सकिन्छ, त्यो भयो। सर बाहिर यस्तो कलर सलर लाउनु पऱ्यो भने केही गाह्रो छैन, यसमा लागिहाल्छ कलरहरू। Save the project. Sir ramp बनाउनु छ कैसे होइन, ऱ्याम्प पनि त त्यही ढङ्ग हो नि त बनाउनलाई त, तरिका एउटै हो। जस्तै ऱ्याम्प तपाईँले यो कर्नरमा के सोच्नुभयो, सर ऱ्याम्प चाहियो भनेर होइन, ऱ्याम्प चाहियो भनेपछि मैले के गर्छु भन्दाखेरि सबभन्दा पहिले आर्किटेक्चरमा गएँ, यहाँ गएँ, मोडल इन प्लेसमा गएँ, केसवर्क्समा गएँ, ओके गरेँ। त्यसपछि मैले यो भित्र गएर के भन्दा क्रस सेक्सन बनाउँछु। हेर्नु है क्रस सेक्सनको पावर कस्तो छ भनेर स्विपमा गएँ, त्यसपछि पिक पाथ भन्दैछ होइन, त्यो जे होस् पिक पाथ भनेको यस यो ढङ्गबाट घुमाए नि हुन्छ होइन। अब त्यो कसरी बनाउने, यहाँदेखि लिएर यहाँसम्म बनाउँछु भनेर भन्दाखेरि पाथ त यो बनाउँदा हुन्छ होला यो सेटअपभरि, डिजाइन चाहिँ यहाँ बनाउनु पऱ्यो क्या होइन। ओके गरेँ, एडिट प्रोफाइल भनेछ होइन, यहाँदेखि बनाउनु पऱ्यो क्या, त्यो तल्लो पोइन्ट हो, माथिबाट तल झरेँ म पहिला, यहाँदेखि यहाँ, त्यहाँबाट सिधा सिधा सर कहाँसम्म जाने हो त्यो होइन।
कहाँसम्म जाने मलाई ठ्याक्कै थाहा चाहिँ भएन, म एकचोटि यहाँबाट आउँछु अनि थाहा हुन्छ होला। यताबाट त ड्र गर्ने त्यो डिस्टेन्स थाहा हुनुपर्ने भयो त। तरिका मात्रै भनिदिन्छु ल, इक्जाम्पल ल अहिलेलाई के भने यहाँ कोरिदिन्छु। क्रस सेक्सन हो नि त यो, हेर्नुहोस् त। ओके गरिदिएँ, सेट गरिदिएँ, ऊ गयो। सर मैले डिस्टेन्स थाहा थिएन अनि यस्तो भयो। काट्न त मिल्छ, फेरि मैले यसलाई बनाएर काट्नु पऱ्यो भने मैले माथिबाट बसेर काट्नुपर्छ। जस्तो यहाँ गएर कता गएछ, पहिला त्यसलाई डन गरेँ। त्यो कुन साइडमा थियो अरे? यो लेभल वाइज देखेन, त्यो कुन लेभलमा बसेको थियो त्यो? यो हुन त डिपिसी 2 तल दुइटैमा भएको कारणले देखेन, हुन चाहिँ यो अगाडि थियो, यहाँनिर रहेछ। यसलाई साफ्टबाट गर्न सकिन्थ्यो। एडिटमा अब यो फेरि देख्दैन कि उताबाट है, एडिट स्विप। अब यसको यो सेक्सन चाहिँ नदेख्ने भएको कारणले टप भ्यूबाट हामीले बनाएन, हामीले साइडबाट बनायौँ, साइडबाट बनाउनु देख्दैन, जस केही भएन। अब यो देखेन भनेपछि हामीलाई कि त डिस्टेन्स पहिल्यै नाप्नु पऱ्यो, टप भ्यूमा जानु, डिस्टेन्स सर मलाई यो थाहा छ नि त भन्छ डिआई प्रेस गरेर होइन, योदेखि लिएर यहाँसम्म डिस्टेन्स थाहा हुन्छ नि त। ए 8000 छ, झट्ट 8000 हालिदिनु। थ्रीडीमा जानु, एडिटमा जानु, एडिट स्विप भन्ने आयो, सिलेक्ट गर्नु मिल्छ होला, यो एडिट प्रोफाइल भन्ने हुन्छ होला, यो हटाइदिनु, यो पनि हटाइदिनु। 8000 रहेछ नि त होइन। यो पोइन्टबाट लिएर सर म जानु पऱ्यो 8000मा, त्यहाँबाट लिएर यो बन्द गर्नु पर्यो। यो टिक गरिदियो भने यो बन्यो, ओके गरिदियौँ, बन्यो, सो डिस्टेन्स मिल्यो। सर यहाँबाट ऱ्याम्पबाट माथि जाने, भित्र छिर्ने सिस्टम। त्यो प्लेनलाई म रफ बनाउँछु भने चाहिँ टेक्सचरमा रफ या रियालिटीमा रफ, यहाँ मेम्बरहरू बनाउन पनि सकिन्छ। त त्यसको लागि पनि यहीँ क्रस सेक्सन बनाउनु पर्यो फेरि। भनेपछि कहिले क्रस सेक्सन, कहिले एल सेक्सन, कहिले अब तपाईँको टप भ्यूबाट, होरिजेन्टल सेक्सनबाट, कहिले इलेभेसनबाट, तपाईँसँग मल्टिपल उपायहरू हुन्छन्, सब ट्राई गर्नु पर्यो हजुरले यसरी। अनि यो गर्दा गर्दै सर मैले पाथहरू क्रिएट गर्नु पर्यो, मतलब I just want to know if यो चाहिँ सबैसम्म जमिनमा बस्छ भने के गर्ने त होइन, यहाँदेखि लिएर बाहिरतिर जान सक्छ कि फुल्ली, यहाँबाट बाहिरतिर भनेको मतलब यहाँनिरसम्म त गाडी आउनु पर्यो, रोड आउनु पर्यो नि त होइन, फ्लोरै बनाए नि हुन्छ त्यस्तो बेलामा त। अहिले हजुरले बनाएको सिडीको लेभल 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 भएकोले गर्दाखेरि सबै चिज तपाईँले त्यहाँबाट देख्न पाइरहेको छैन यहाँ प्लानबाट, तब त योभन्दा मुनिको लेभलबाट, लोवर लेभलबाट त देखिरहेको होला। अब हामीले के गर्न सक्छौँ भनेर भन्दाखेरि यो ठाउँसम्म कोर्नको लागि हुन त रोडै यहीँ बनाइदिए पनि हुन्छ कि फ्यामिलीबाटै ल्याएर प्लट गरिदिए पनि केही फरक पर्दैन, किनभने हामीसँग पाथ छ, यहाँ सेक्सन एउटा बनाइदिने, यो बाहिरबाट बनाए पनि हुन्छ, पाथ दिँदा भइहाल्यो, पिक पाथ गरे नि भयो, कोरे नि भयो नि त होइन। आर्किटेक्चरमा गयो, कम्पोनेन्टमा गयो, मोडल इन प्लेसमा गयो, केस वर्क्समा गएँ, ओके गरिदिएँ। त्यस सँगसँगै यहाँ आउँछ तपाईँको यहाँनिर स्विप भन्ने चुज, क्रस सेक्सन चुज गर्दा त्यो एक्सट्रक्सन गर्दा ड्र गरे भइहाल्यो होइन, ड्र गर्दा पनि हुन्छ आफैले। भन्दा पनि एक्सट्रक्सन प्रयोग गर्दा डेप्थ त यत्रो चाहिन्न होइन, तलपट्टि 6 इन्च भनेपछि म चाहिँ धेरै होइन, 1-2 mm 3 mm जस्तो मात्र राखिदिन्छु अहिलेको लागि। ल 3 mm अर्थात् 1 इन्च 25 mm राखिदिउँ न त, के भएर रेक्ट्याङ्गुलरै कोरे नै हुन्छ कि त्यहाँबाट लिएर यसलाई टपबाट यताबाट कोर्न चाहिँ गाह्रो होला जस्तो छ, ड्र गर्न पोइन्टहरू दिँदैन क्या, जथाभावी जान्छ। लेभलबाट गयो भने गजब हुन्थ्यो। अनि त्यो थ्रीडीमा भएको भएर अर्को प्लेनमा छस् भनेर मानिरहेको छैन, क्यान्सल गर्नुपर्ने भयो। यहाँबाट बनाउँदा हुन्छ यो ठाउँतिर, कताबाट रोड आउँछ, उताबाट आउँछ, जताबाट आउँछ, नत्र यो पछि बनाउँदा नि हुन्छ, अहिले नै बनाइहाल्नुपर्छ नि भएन। तपाईँ के गर्नु भनेपछि भित्रको अरू धेरै कामहरू गर्न बाँकी छ, तिनीहरू गर्नुपर्छ। यो फ्लोरहरू सबै क्लियरली सर्ट आउट गर्नु। यिनीहरू चाहिँ धेरै माथि गएछ, अलिअलि तल ड्र झारेँ मैले, अझै माथि नै गएको हो कि।
ठिक छ, लेभल चाहिँ तल छ। यसरी बनाएँ हामीले, बनाउँदैछौँ। सरहरूलाई अहिलेसम्म यो रिलेभेन्ट केही समस्या छ भने भन्नुहोला एकचोटि। मैले फटाफट गरेँ, कतै कतै कन्फ्युजन नै हुनसक्छ। ध्रुव सर, ऱ्याममा काट्नु पर्यो भने कसरी काट्ने हो? अब यो फ्यामिली हो नि त, फ्यामिलीलाई चाहिँ काट्ने भन्ने कुरा भएन, मोडललाई चाहिँ काट्न मिल्यो। त्यही भएर फ्यामिली चाहिँ पहिला नै मिलाएरै बनाउनु सकेसम्म मिल्छ भने, किनभने फ्यामिली भनेको चाहिँ जस्तै तपाईँले भर्याङ राख्नुभयो, झ्याल राख्नुभयो, ढोका राख्नुभयो, त्यो सब फ्यामिली हो कि। अनि यसलाई चाहिँ बनाउँदा नै पहिले राम्रै बनाउनु, त्यो मोडललाई चाहिँ काट्न ठिक छ। यो मोडल भएन कि, यो ऱ्याम चाहिँ अहिले मोडल होइन हामीले बनाएको, यो चाहिँ हामीले फ्यामिली बनाएको। त्यही भएर यसको कटिङ पोजिसन भित्रबाट जान्छ। हेर्नु त, अब म फ्यामिली कम्प्लिटली उताबाट फ्यामिलीबाट गएको छैन, नत्र म यहाँदेखि अब सुरु गर्ने बेला हुन लाग्छ यो फ्यामिली, त्यहाँबाट म भन्छु तपाईँलाई त्यो विषयमा। यो चाहिँ यो एडिट इन प्लेस भन्नेबाट गएर सिलेक्ट गरेर अनि त्यसपछि गएर यो क्रिएटमा गएर यो भोइड फर्मेसन गराएर भोइड स्विप, यो एरिया काट्नलाई स्विपबाट जानुपर्छ। त्यही भएर म उताबाट भन्छु, त्यही भएर यताबाट तपाईँलाई डिरेक्टली तपाईँलाई उताबाट साफ्टबाट यताबाट भर्टिकल्ली म काटिदिइहाल्छु भन्ने अवस्थाहरू छ भने चाहिँ यता यो फ्यामिली हो, फ्यामिलीलाई काट्दाखेरि स्विपबाट सुरुवात गरेको स्विपबाटै कट्यो भने यो राम्रै काट्छ। भनेको मतलब स्विपबाटै यति एरिया चाहिँ म काटिदिन्छु, भोइड क्रिएट गर्छु, पाइपहरू बनाउँछु, हलो बनाउँछु, त्यस्तोहरू बनाउन सकिन्छ स्विपबाट। स्विप गरेको भएर एक्सट्रक्सन छ भने एक्सट्रक्सनबाट त काट्न त काट्छ, तर स्विपबाट जस्तो अलाइनमेन्ट छ त्यस्तै काट्छ, किनभने यो ट्रायङ्गुलर अलाइनमेन्ट छ, ट्रायङ्गुलर अलाइनमेन्टमा काट्नलाई क्रस सेक्सनबाट बेटर हुन्छ। ओके, अरू केही क्वेसन छ भने भन्नु। त्यसको म फ्यामिली सुरु गरेर उता जस्तो अहिले हामीले मोडल इन प्लेसमा फ्यामिली सुरु गरे भएर मोडल इन प्लेसबाटै काम गरिरहेको छौँ, त्यहाँबाट भनौँला। भन्नु है सर। हजुर नमस्ते हजुर। हजुर सर। ए हजुरले मलाई भनिरहनु भएको थियो त्यो मेसेजमा, मैले थिकनेस घटाउने भनेर भने, थिकनेस बढ्ने घट्ने चाहिँ यहाँ माथि हुन्छ कि यो थिन लाइनमा टिक गरेर राख्नु पर्यो, टिएल भन्छ कि टिएल। अब यो मैले यदि यो अन गरेको छैन भने चाहिँ मेरो लाइनहरू ठुल्ठुलो देखाउँछ कि। अब यो त मोडल लाइन हो, फरक परेन। जब जब मैले त्यो सेक्सनहरू बनाउँछु त्यो बेला ठुलो देखाउँछ। यो अफ गरेर राख्नु है, यो वाला। राउन्ड गरेर ऱ्याम्प गर्दा भन्नाले यस्तो ऱ्याम्प बनाउँदा ए त्यो राउन्ड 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 जाँदाखेरि त्यो जब जब एउटा फ्लोरबाट अर्को फ्लोर ऱ्याम्प जान्छ त्यसको लागि चाहिँ हामीले युजली के गर्छौँ भन्दाखेरि एउटा फ्यामिली बनाएर गर्छौँ। खास चाहिँ अलिक समस्या छ, अलिक बेर लाग्छ। तपाईँलाई म बनाइदिन्छु नि त फ्यामिली गरेर, सम्झेर राख्नु, क्वेसन नोटिस गरेर राख्नु, अब त्यति बेला म बनाएर देखाउँला ऱ्याम्पको कहानी। किनभनेदेखि त्यो एउटा फ्लोरबाट अर्को फ्लोर यस्तो राउन्ड गर्दै गर्दै जाने भन्नुभएको छ, लेभल अप गरेर जाने। हुन त हामीले त्यो कहानी त्यसको बेसिक कन्सेप्ट त स्टेयरकेसकोबाट अलिअलि थाहा त पायौँ होला के गरिरहेको थियो त्यहाँ भनेर। अनि स्मुथ पाथ बनाउनु पर्छ, अलिक टाइम टेकिङ छ, म बनाइदिन्छु फ्यामिली सुरु गर्ने बेलामा। जस यो भयो मोडल इन प्लेसमा, यो भित्र हेर्नु है, यो भित्र अझै फ्यामिली सुरु गर्ने बेला त भएको छैन। जस अब यो हप्ता हामीले ढुक्कले पुरै फ्यामिली खेल्छौँ। अब यो भित्रभित्र कामहरू पनि धेरै बाँकी छ, यो क्ल्यारिटी। अनि अस्ति मैले रुफको सायद मलाई लाग्छ ऊ भन्न बाँकी होला तपाईँहरूलाई, यो रुफमा एक्सट्रक्सन गरेको छैन है हामीले, यो नर्मल चाहिँ गऱ्यौँ, रुफमा एक्सट्रक्सन ट्रायल गरेन। सो मतलब एकचोटि हेरौँ, त्यसको पनि अलि थाहा हुन्छ। ल एकचोटि हेरिदिइहालौँ, थोरै टाइम बचेको। यहाँनिर पहिला चाहिँ हामीले सेक्सन कट गऱ्यौँ। जस्तो इक्जाम्पलको लागि यताभन्दा नि उता हेर्छु है म, बाहिरतिर उता हेर्ने भन्ने भयो, सेक्सन कट गरेर। या तपाईँको यो सेक्सन कट गर्ने क्रममा सेक्सन आइसक्यो होला मुनिपट्टि सेक्सनभित्र, त्यो सम्भवतः सेक्सन 2 नै हुनुपर्छ, यो सानो फुच्ची सेक्सन। यसलाई अलिकति माथि स्पेस दियौँ, यता पनि स्पेस दियौँ। मैले के गरेँ भन्दाखेरि यसभित्र चाहिँ एउटा पार्ट अफ तपाईँको डिफ्रेन्ट टाइपको जस्तो पनि चाहनुहुन्छ त्यस्तो टाइपको स्लोपहरू बनाउन सक्नुहुन्छ कि। So what does it mean, पहिला रुफमा जानु, त्यसपछि एक्सट्रक्सनमा आउनु, पिक प्लेन भन्छ होइन, प्लेन पिक गर्न दिन्छ यसमा। यो भित्र प्लेन पिक गर्दाखेरि चाहिँ this is a face जो चाहिँ तपाईँ चुज गर्दै गर्दै जाँदै हुन्छ। अब तपाईँ यहाँ ड्र गर्न मिल्छ क्या, means whatever type of shape do you want to draw, तपाईँ ड्र गर्न सक्नुहुन्छ। मेरो भनाइ जस्तै यहाँबाट लिएर यहाँ गएँ, इक्जाम्पलको लागि यता आएँ, मानिलियो त्यो लिएर त्यहाँ गएँ, यहाँ आएँ, त्यहाँ लिएर त्यहाँ गएँ, यहाँ आएँ, यो सेप भयो। सेप अहिले हामीले ऱ्यान्डम ट्रायल गरिरहेछौँ, सेप भयो कि यसरी। यस्तो गर्दा गर्दै हामीले बाहिर जान पनि मिल्छ। तपाईँले यो ओभरअल सेप टार्गेट गरेर यसरी काम गर्न पनि सक्नुहुन्छ। यो सेप यत्तिकै बनाइदिया भयो। के भनेको छ, ओपन हुनुपर्छ अरे, हेर्नुहोस् त। भनेपछि लोवर पार्टलाई चाहिँ म फाल्दैछु, यो एरिया हटाउँछु, अनि त्यसपछि गएर मैले टिक गरिदिन्छु। यो बन्यो भन्छ कि वालसँग टाँसिएको नभएको कारणले यसले सोद्धा पनि सोधेन कि यो वालसँग अट्याच गर्ने हो भनेर सोद्धा पनि सोधेन। अनि तपाईँले यहाँनिर अहिलेको लागि तपाईँले 3D मा गएर हेर्नुभयो भने यो यति ठुलो लामो बनेछ होइन, बिल्डिङको छेउछाउ लगेर हालिदिउँ न त, तन्काउँदै लानुपर्छ है यसरी। यो रुफको एउटा सेप थियो अरे भनेर हामीले बनाएको ऱ्यान्डम भनेको मतलब कुनै पनि टाइपको प्रोफाइलहरू चलाउन सक्छ कि तपाईँले ड्र गर्न सक्छ। सेक्सनमा गएर तपाईँले यो के गर्न सक्छ भनेपछि यसमा यो डिलिट गरेर अरू पनि बनाउन सक्नुहुन्छ। जस्तै इक्जाम्पलको लागि तपाईँले इरेगुलर ट्रायल गर्दै हुनुहुन्छ, एसपी लाइन भन्ने छ नि त, यहाँदेखि सुरुवात गरेर यहाँदेखि सुरुवात गरेर यहाँ हुँदै त्यहाँबाट त्यहाँ हुँदै त्यहाँबाट त्यहाँ हुँदै त्यहाँबाट त्यहाँ हुँदै तपाईँ त्यहाँबाट त्यहाँ हुँदै त्यहाँबाट त्यहाँ हुँदै त्यहाँबाट त्यहाँ हुँदै यो एउटा रुफको नेचर भयो, बुझ्दै हुनुहुन्छ होला। अब मैले यसलाई के गरिदिएँ त बन्नलाई बन्यो, जानु यो यसरी बनाइएको छ उसले, यो एउटा कन्डिसन मात्रै भयो। यो ठ्याक्कै एउटै लेभलमा टाँसेपछि चाहिँ अट्याच गर्ने हो भनेर सोध्छ, तब चाहिँ त्यो अनुसार गर्न पाइयो। यो कन्डिसन यहाँबाट बनाउन सकिने व्यवस्था छ है। यो विभिन्न सेपको बनाउन सक्नुहुन्छ तपाईँले आफूले चाहे अनुसार। प्रोफाइल एडिट गर्न मिलिहाल्छ, त्यसलाई चलाउने हो। र डिलिट गर्छु म त अर्को खालको बनाउँछु, सर्कुलर बनाउँछु, स्पाइरल बनाउँछु, म जस्तो बनाउँछु होइन, तपाईँ बनाउन सक्नुहुन्छ। रुफहरू मतलब रुफको एउटा सेप हो, त्यो सेप अनुसार हामीले यति यो अहिले कुनै मेजरमेन्ट बिना बनाइरहेको हो, फ्री ह्यान्ड स्केच जस्तै यसरी तपाईँ ट्राई गर्न सक्नुहुन्छ। ल सरहरू रुफ एकचोटि ट्रायल पनि गर्नु, सोफिया अनि त्यसपछि फेसिया, सोपिट, यो त्यसपछि तपाईँ सँगसँगै अरू पार्टहरू हेर्नुभयो भने तपाईँलाई कर्निसको डिजाइन, फेसियाको पेजमा जुनसुकै टाइपको कर्निसको डिजाइन होला या तपाईँको रिलेभेन्ट केही कुराहरू होलान्, ती सबै कुराहरू ट्रायल गर्दै गर्दै गटरहरू बनाउनु छ, त्यो कसरी बनाउने ती चिजहरू तपाईँले बनाउन सक्नुहुन्छ है। आज तपाईँहरूको केही अरू फर्दर क्वेसन्सहरू छन् भने भन्न सक्नुहुन्छ, जो अहिले तत्काल क्लासमा भइसकेकोहरू नभएकोहरू हामी पछि गरिहाल्छ। नमस्ते हजुर शैलेन्द्र सर।
हजुर हजुर। यो होइन, ग्रिडको त पहिल्यै भइसक्यो भएर ग्रिडको चाहिँ के कसरी बाङ्गो आयो भन्नु त? ए, कर्भहरू राख्ने ओर्ने टाइपको त्यसलाई चाहिँ हजुरले एङ्गलमा भयो भने यस्तो गर्ने, ग्रिड बनाइसकेपछि त्यसलाई रोटेट गर्न पर्छ। ग्रिड बनाएर रोटेट गर्दाखेरि हजुरले एङ्गल प्रोभाइड गर्न मिल्छ। जस्तै गरेर मसँग हजुरको यो ग्रिड छ जो चाहिँ बाङ्गो छ होइन, तपाईँले त्यही भन्नुभएको है। यो ग्रिड छ तर यसलाई चाहिँ एङ्गलमा राख्नु पर्यो भने रोटेट गर्न सक्नुहुन्छ। त्यो कति डिग्री चाहिन्छ सेलेक्ट गर्नु, आरओ यस्तो ट्र्याकिङ दिन मिल्छ कि यी त्यो अब जस तपाईँसँग त्यहाँ एङ्गल सेङ्गल छन् भने अनि ग्रिड बाङ्गोमा बाङ्गै बनाउने हो कि रोटेट गरेर। हजुर पहिला ग्रिड प्लट गर्नु अनि प्लट गरी त्यसलाई रोटेट गर्न सकिन्छ। अरू त्यो ग्रिड राख्दाखेरिको अवस्थामा जस्तो हामीले जिआर थिच्यौँ, ग्रिड राख्दाखेरिको अवस्थामा यहाँ कतिवटा छ, स्ट्रेट एउटा, अर्को स्टार्ट इन रेडियस, कर्भवाला पनि बनाउन मिल्छ कि तपाईँले, किनकि कहिलेकाहीँ त्यस्तो पनि त हुनसक्छ नि त कन्डिसन होइन, सिलिन्ड्रिकल सेपको पनि त बन्छ नि त। अनि त्यस भएको कारणले त्यस्तो पनि त्यो पनि यसबाट फङ्सन छ कि, राम्रो छ यो होइन, त्यस्तोवाला छ। ल शम्भु सर, सुमन सर ठिक छ? ल सही हो, गजब हो। प्र्याक्टिस भइरहेछ भने राम्रोसित प्र्याक्टिस गर्नु होला डिटेली। तपाईँहरू सबैजनाले गरिरहनु भएको छ, म ह्याप्पी छु। तपाईँहरू मेहनत गरिरहनु भएको छ। हजुर वरुणजी, हजुर हजुर वरुण सर। हो। हो। ल कस्तो राम्रो कुरा। सही हो। यस्तो हो, अघि हामीले एरे गरिरहेको वाला स्केचअपबाटै गरेको जस्तै तरिका नै भयो यो। यो चारवटा राख्ने कि पाँचवटा राख्ने, फाइनल डेस्टिनेसन थाहा थियो नि त हामीलाई होइन। सुरुको पोइन्ट हामीलाई जस्तो सुरुवातमा एउटा अब्जेक्ट छ, त्यो अब्जेक्टबाट हामीलाई एरे गर्ने बेलामा फाइनल डेस्टिनेसन थाहा छ भने यसले दुईवटा कुरा भयो। सेकेन्ड भनेको चाहिँ फर्स्ट तपाईँले त्यहाँ मल्टिप्लाई गर्न मिल्छ नि स्केचअपमा होइन। जस्तो यहाँ सेकेन्ड भनेर राख्यो, सेकेन्ड भनेको चाहिँ तपाईँले यो पोइन्टबाट मानिलिउँ यति डिस्टेन्समा राख्छु होला नि त एउटा होइन। मल्टिप्लाई गर्दाखेरि त्यहाँ पनि हामीले मल्टिप्लाई र हजुरहरू को कोले स्केचअप राम्रो चलाउनु भएको छ, जे होस् एउटा मल्टिप्लाई हुन्छ एउटा डिभाइड हुन्छ। जस्तो यहाँनिर 1.5 मिटर समथिङमा लगेर राखियो, राखिसकेपछि यो नम्बर 2 भयो कि मल्टिप्लाई चाहिँ त्यो 1.5 मिटरको डिस्टेन्समा, तर यो 10वटा चाहियो मलाई अहिलेको लागि भने चाहिँ तपाईँ यसरी त्यो लान मिल्यो कि त्यो डिस्टेन्समा। अब हाम्रो सेन्टर टु सेन्टर डिस्टेन्स भनेको चाहिँ जुन थियो त्यही बस्यो क्या अब यसरी। अब यो अरू पनि फिचर्स हुन्छन् यसमा, जस्तो यो फिचरभित्र चाहिँ तपाईँको के हुन्छ भने एरेको फिचरमा मानिलिउँ यिनीहरू बराबर छैनन् भनेको मतलब तपाईँको कुनै पनि बराबर राखेको छैन तपाईँले। जस्तै इक्जाम्पलको लागि यसलाई सिओ प्रेस गरेँ, मल्टिपल गरेँ, ऱ्यान्डमली यसरी राखेको छु मैले, मतलब फाइनली परको डिस्टेन्स पनि थाहा छ, यो थाहा छ भनेपछि डिआई गरेँ होइन, सेन्टरबाट सेन्टर गएँ म हो, त्यसपछि अर्को सेन्टर गएँ, सबको डिस्टेन्स अलग छ। हेर्नु है अब्जेक्ट यहाँ स्केचअप भन्दा पनि भर्सटाइल हुन्छ। हेर्नुहोस् सर यो डिस्टेन्स अलग छ, सेम बनाइदिनु पर्यो भन्नुहुन्छ भने सेम भयो क्या, अब इक्वल भइसक्यो। अनि तपाईँले यो पार्टमा यो इक्वालिटीको बारेमा कुरा बुझ्नुभयो, यो सबै डिस्टेन्स अब बराबर भइसक्यो। यो स्केचअपमा हुँदैन। अब अर्को मल्टिप्लाई र डिभाइडको कुरा आयो होइन। मल्टिप्लाई र डिभाइडमा भर्खर के गरिरहेको थियौँ, एउटा चाहिँ सिङ्गल अब्जेक्ट मल्टिप्लाई गरेर गरिरहेको थियौँ हामी एरे गर्दाखेरि। अर्को डिभाइड गर्ने भनेको चाहिँ यो लास्ट भन्छ कि लास्ट पोइन्ट थाहा हुनु पऱ्यो। तपाईँले भन्नुहुन्थ्यो नि सर मलाई 5 फिटमा लगेर राख्नु छ हो, सर मलाई यहाँबाट 5वटा अब्जेक्ट बनाउनु छ हो, भयो त होइन, एरेभित्र बुझ्नुभयो। यो डिभाइड हो, त्यो अघिवाला मल्टिप्लाई, बिचमा चाहिँ हामीले अब्जेक्ट यत्तिकै राख्यो, तपाईँलाई 10वटा अब्जेक्ट चाहिएको छ, लगेर झ्याप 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 राखिदिनु भयो, तर लास्टमा तपाईँले इक्वल बनाइदिनु भयो, सक्नुहुन्छ क्या। सो त्यो फङ्सन चाहिँ जुन चाहिँ तपाईँको स्केचअपमा हुँदैन, यहाँ चाहिँ त्यो जस्ट कम्पेयर गर्दै गर्दै गर्न सकिन्छ, केही भएन। कुन कुन अब्जेक्टहरू कुनै कुनैमा कम्पेरिजन हुन्छ। अब वालहरू उतापट्टि सबै बनाएर बस्नु पऱ्यो, अब यहाँ प्लानमा यसो कोर्दै गयो, थ्री डी आफै बनाउँदै लान्छ। इलेभेसनहरू उतापट्टि हामीले टु पोइन्ट पर्सपेक्टिभबाट प्यारलल प्रोजेक्सन ट्रायल गरेर हामीले इलेभेसन बाहिर ल्याउन मिल्छ, यता इलेभेसन ड्याङ्गै पहिल्यै आइहाल्छ। कम्पेरिटिभली टाइम सेभिङ चाहिँ यता अलि धेरै हुन्छ उताको भन्दा, हामीले त्यो गर्न सक्छौँ। ल अरू सरहरू केही क्वेसन छ भने भन्न सक्नुहुन्छ, नत्र हजुरहरू प्र्याक्टिस गर्नु अब। हजुर हजुर। ए माथिको त्यो तपाईँले वाला के भन्छ त्यसलाई, टेन्साइल स्ट्रक्चरहरू हुन्छ, म एकचोटि ट्राई गरिदिउँला तपाईँहरूलाई, किनभने यहाँ त रेगुलर इरेगुलरदेखि जस प्लगइन्सले गर्ने कामहरू किनेर फ्रीमा पाउने प्लगइन्सहरूबाट गर्ने त म गरिदिइहाल्छु, अनि जुन चाहिँ किनेर गर्नुपर्छ त्यो चाहिँ मैले गर्दिनँ, त्यो चाहिँ मलाई समस्या छ। किनभनेदेखि त्यो गर्न पनि पाइएन, त्यो गर्नै सकिँदैन भन्दा किनेर त अब डलर तिर्न त अब सकिएला होइन, तर एक एक वर्षमा डलर तिरिराख्दा स्याक भइ नै रहेछ। त्यही भएर फ्रीमा पाउने जति चाहिँ म गरिदिन्छु तपाईँहरूलाई। हस्, thank you. So every one, हजुरहरूलाई केही क्वेसन छ भने भन्न सक्नुहुन्छ है। हजुर। स्क्रिन सेयर गर्न मिल्छ अहिले? स्क्रिन गर्नु नि त, स्क्रिन सेयर गर्नु। प्रेजेन्ट now, म मेरो लागि स्टप गरिदिन्छु। प्रेजेन्ट now भन्ने हुन्छ तल, त्यो एरो जस्तो अप साइन देखाउँछ, त्यहाँ क्लिक गर्नुभयो भने इन्टायर स्क्रिन भनेर सेलेक्ट गर्न मिल्छ, त्यो भित्र फेरि इन्टायर स्क्रिन सेलेक्ट गरेर सेयर गरिदिनु। ओके, आयो आयो। एकचोटि भिजुअल स्टाइलमा गएर रियलिस्टिक गरिदिनु न यसलाई, तलपट्टि रेबिटको तल्लो पार्टमा पहिला हजुर रेबिटमा जानु, तल त्यो 1:100 लेखाएको छ नि, त्यसको छेउमा छ भिजुअल स्टाइल भनेर, त्यो थर्डवाला अझै पछाडि सेकेन्ड चाहिँ रहेछ, सेकेन्डवाला त्यो क्युबोइड जस्तो देखाएको, त्यहाँ रियलिस्टिक, अलिक तल छ रे ट्रेसको माथि हो। त्यो के आउँछ त्यहाँ, अपडेट हुन्छै हुँदैन रहेछ। त्यो एउटा भयो। अरू सिफ्ट र स्क्रोल थिचेर घुमाउनु तलको भ्यूहरू हेर्नलाई।
बटमहरू हेर्नु पऱ्यो नि, सिफ्ट र स्क्रोल थिच्नुहोस् त। सिफ्ट र स्क्रोल थिचेर अनि तलतिर जान मिल्छ। सिफ्ट अनि स्क्रोल, अनि माउसलाई यताउता चलाउनु, तल पनि चलाउनु मिल्छ। सिफ्ट र स्क्रोल थिच्नु, केही नगर्नुहरू। सिफ्ट र स्क्रोललाई थिच्यो भने माउसको सिफ्ट र माउसको बिचको थिच्यो भने तल बटम भ्यू पनि हेर्न मिल्छ तपाईँले।